3 कारोबार दिनको गिरावटपछि बढ्यो नेप्से, कारोबार रकम भने घट्यो। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्लो 3 कारोबार दिनदेखि घटिरहेको नेप्से यस दिन भने बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 16.65 अङ्क बढेर 2875.55 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन सेन्सेटिभ इन्डेक्स 4.12 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.13 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.51 अङ्क बढेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् आइतबार 13 अर्ब 7 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 325 स्टकको 1,49,274 पटकको कारोबारमा 10 अर्ब 92 करोड 24 लाख 49 हजार रुपैयाँ बराबरको 2 करोड 71 लाख 69 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। यस दिन सिक्लेस हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 5.73% बढेको छ। त्यस्तै यस दिन श्वेत गङ्गा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सनको सेयर मूल्य 5 प्रतिशतभन्दा बढी बढेको छ भने विन्ध्यवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य करिब 5% बढेको छ। पछिल्ला 12 कारोबार दिनदेखि सकारात्मक सर्किट लेभलमा कारोबार भएको ट्रेड टावरको सेयर यस दिन भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य यस दिन 114 रुपैयाँ 80 पैसा घटेर 1033 रुपैयाँ 20 पैसामा अन्तिम कारोबार भएको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन री इन्स्योरेन्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 55 करोड 96 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन शिवम सिमेन्ट्सको 43.5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने हिमालयन डिस्टिलरीको कारोबार रकम 37.5 करोड नाघेको छ। 13 उपसमूहमध्ये यस दिन 7 उपसमूहको परिसूचक बढेको छ भने 6 उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.90% बढेको छ। त्यस्तै यस दिन बैंकिङ उपसमूहको परिसूचक 1.5% भन्दा बढी बढेको छ। यस दिन विकास बैंक, वित्त, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक सामान्य घटेको हो।